गरेर जाम भनेर भन्नुभयो। अनि म लिएर आउँछु रवि सरलाई, म लिएर आउँछु।
भाइ, हामीले कन्ट्रोल गर्नु पर्यो यहाँबाट।
एकछिन है, हामीसँग एकदम कम मान्छे।
हजुरहरू पनि एक दुईजना बस्नु कि जानु पर्ला। ल रवि सर, ल हजुरहरू मात्रै को तपाईँ?
झारिहाल्नु भने त्यो
तपाईँहरू कोही अगाडि नआउनुहोस् है साथीहरू,
त्यहाँको पनि नआउनु है अगाडि, त्यतातिरको पनि अगाडि नआउनु होला।
तपाईँ अलिक पछाडि बस्नु।
हेलो मोलाला भाइ, हेलो हेलो दाइ, हेलो।
हेल्प गरिदिएर अहिले जस्तो हुन्छ भने अहिले एयरपोर्ट जस्तो भयो भने घचाडिदिने।
अगाडि नआउनुहोस् है तपाईँहरू, अगाडि नआउनुहोस् है, अगाडि नआउनुहोस् है।
के सल्लाह भयो आज? के के कुरा भयो जेनजी घाइतेहरूसँग?
तपाईँको रोएको चर्चा, भावुक भएको चर्चा अलि बढी छ, ढुक्कै रुनु भयो।
होइन, अब जुन अवस्था उहाँहरूको देखियो त्यो त मन थाम्न सक्ने अवस्थै भएन।
दाइ अगाडि हेरेर है।
त्यसले गर्दा त्यो कुरा आफ्नै ठाउँमा छ। त्यो किनभने पीडाले नदुख्ने छाती होइन नि मेरो त, सानो पीडाले पनि दुख्छ। त्यसमाथि यत्रो ठुलो उहाँहरूको चाहिँ नि लस भएको छ, यत्रो ठुलो चाहिँ नि क्षति भएको छ, त्यो क्षतिलाई त सहन सक्ने नै छैन। त्यस कारणले एकदमै उहाँहरू विक्षिप्त हुनुभएको थियो। मैले आफ्नो तर्फबाट एउटा व्यक्तिका रूपमा, राजनीतिकर्मीका रूपमा उहाँहरूमाथि भएको अन्याय, उहाँहरूमाथि भएको जुन एउटा यो किसिमको दमन जुन छ, यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता व्यक्त गरेर आएको छु। मलाई विश्वास छ सरकारका सीमितताहरू छन्, यो सरकारसँगलाई कहिलेकाहीँ के लाग्दो हो भने कोही पनि छैन कि भन्ने लाग्ला। सुशासन कायम गर्ने कुरामा सरकारलाई आवश्यक पर्दाखेरि सुशासन कायम गर्छ र त्यहाँ आड र आँट चाहिँदा हामी छौँ। त्यस कारणले जेनजी शहीदको परिवारको र जेनजीकै मागलाई यो पुरा गर्नको निमित्त रासोपाको एकबद्धता, मेरो एकबद्धता, म आफै न्यायिक लडाइँमा लडिरहेको छु, तर जे उहाँहरूलाई माथि बित्यो त्यो मेरो ममाथि बितेको कुरा खास त्यति ठुलो कुरो होइन। म त लड्दै गरौँला, तर उहाँको घरबाट आफ्नो परिवारको सदस्य नै गुमाउनु भएको छ। त्यस कारणले मेरो प्रतिबद्धता पार्टीका रूपमा, व्यक्तिका रूपमा र एउटा छोरो, भाइ, दाई, भतिजो जे भने पनि त्यसका रूपमा उहाँहरूप्रति मैले एकबद्धता जनाएर आएको छु र म त्यसमा अडिग छु, म कायम रहन्छु।
उहाँहरूको अलि बढी चासो केमा थियो रवि? अलि बढी चासो
उहाँको चाहिँ यो यत्रो ठुलो चाहिँ नि टाउकोमा ताकी ताकी गोली हानिएको छ मान्छेलाई, तर त्यस्तो सारा संसारले देखेको चिजलाई, त्यो आम हत्यालाई पनि किन चाहिँ नि सरकारले चाहिँ नि तदारुकताका साथ त्यसमा कारवाहीको कुरालाई किन अगाडि बढाएन, किन यति समय लियो? त्यसले पनि हामीलाई एउटा न्यायको महसुस हुन्थ्यो नि भन्ने कुरा बढी चासो उहाँहरूको त्यसमा, जुन कि संसारले देखेको जुन एउटा क्रूर एउटा चाहिँ नि आम हत्याको अवस्था देखिएको थियो नि, त्यो चिजमा चाहिँ यस्तो ढिला सुस्ती भएको र अहिलेसम्म आदेश दिने अथवा संलग्न को हो त्यस्तो मान्छे अथवा ती व्यक्तिहरू चाहिँ अहिलेसम्म कारवाहीको दायरामा नआएको कुराले उहाँहरूलाई सबभन्दा बढी छोएको र पोलेको रहेछ। त्यो कुरा चाहिँ मैले थाहा पाएँ र हामी आशा गरौँ अब एक हिसाबले छानबिन समितिले पनि लगभग लगभग आफ्नो बुझाएको हुनाले अब कतिपय कुरा हामीले प्रक्रियागत कुरामा झन्झटिलो भए पनि प्रतीक्षा गर्नुको विकल्प त नहोला, सायद त्यसमा कुरा भएको होला।
जाँच बुझायो पनि
म भर्खरै बाहिर आएको हुनाले धेरै कुराहरूको जानकारी मेरो सूचनाको सीमितता थियो, कारागारभित्र।
प्रक्रिया त मान्नु पर्यो है।
त्यसले गर्दा मसँग सम्पूर्ण सूचना यतिखेर नहुन पनि सक्ला। त्यो सबै चिज बुझेर जानेर केही समयपछि अलिकति राजनीतिक भेटघाट बढाउँछु, त्यस पछाडि फेरि म तपाईँहरूसँग त्यो उहाँहरूलाई त्यति जरुरी छैन। उहाँहरूलाई त अफर पनि गरिएको रहेछ, तपाईँहरू 3जना मन्त्री दिनुहोस् न भन्ने। उहाँले हामीले मन्त्री चाहिएको होइन, हामीलाई न्याय चाहिएको भन्नुभयो। मलाई त्यो मन पऱ्यो। उहाँले न्याय खोज्नु भएको, हामीलाई मन्त्री हुनु परेको होइन भन्नुभयो। त्यो उहाँहरूले माग्नु भएको पनि होइन। राजनीतिक भेटघाटमा म हेरौँ, विशेष गरेर नयाँ राजनीतिक शक्तिहरूसँगको भेटघाट मेरो प्राथमिकता हो। अनि त्यसबाहेक अन्य जे जे हुनसक्छ, विशेष गरेर सरकार सञ्चालनमा रहनुभएका प्रधानमन्त्रीज्यू, अन्य मन्त्रीज्यूहरूसँगको भेटघाटलाई पनि मैले प्राथमिकताका रूपमा राखेको छु। र अन्य विभिन्न सरकारवालाहरू, घाइते जेन्जी, पुस्ताका रूपमा जेन्जी, अस्ति शहीद हुनुभएको परिवार, यी सबै विषय र भेटघाट मेरो प्राथमिकतामा परेको छ। तर मसँग 5वटा जिल्लामा मुद्दा भएको हुनाले फेरि मेरो पर्सि नै कहाँ जानुपर्ने छ, उतै मेरा आफ्ना सीमितताहरू छन्, निर्वाचन छ, निर्वाचनका लागि पनि देशैभरि पुग्नुपर्ने यी सबै यावत विषय वस्तुका बीच पनि यो कुरा चाहिँ मेरो प्राथमिकतामा पर्छ।
दाइ मेरो तार समात्नु, तार यता क्या। ओहो हेर्नु त, तार च्याप्नु भयो क्या।
एउटा चाहिँ कुलमान घिसिङको
हस्,
तपाईँले जुन भन्नुभयो
समूहको कुरा गर्दा भरि टुङ्गियो भरि संवाद जारी छ भन्ने कुरा
अब सक्यो, अब भयो सर, भयो
त्यो मैले बुझ्न बाँकी छ, मलाई यसबारे राम्रो
हुन्छ।
ल
आउनु भएको छ।
तपाईँहरूले यस्तो गरे अनि कहाँ हुन्छ हौ सरहरू?
कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन।